बालेनको रफ्तार बढ्दै गर्दा किन एकाएक बेपत्ता हुँदैछन् पुराना राजनीतिक दलका शीर्षस्थ नेताहरू? अहिलेको सरकारको रफ्तारलाई देखेर पुराना नेताहरू डरायो, प्रचण्ड पनि डरायो भन्छन्, त्यही हो?
होइन, यस्ता कस्तासँग के डराइएन, अब यहाँ डराउनु
त्यस्तो होइन। अहिलेको सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ? र बालेन्द्र शाहको कामले तीव्रता लिँदै गर्दा प्रचण्ड सहितका नेताहरू बेपत्ता भए, गुमनाम भए, सम्भवतः आफै पक्राउ पर्ने डरले हो कि भन्ने पनि चर्चा छ।
त्यो होइन, त्यो गलत कुरा हो।
तपाईँहरू बेपत्ता हुनुभएको हो अहिलेको सरकारदेखि डराएर?
पक्राउ गर्न मन भए गरे भयो नि, कसले छोड्या छ त? पक्राउ गर्न त 24 घन्टा नपुग्दै केपी ओलीले पक्राए होइन र?
पक्राउ गरेको।
24 घन्टा ठाउँ भए पक्रे भएको नि त। प्रचण्डलाई नि पक्रे हुन्छ, माधव नेपाललाई नि पक्रे हुन्छ, अरू बाँकी कोही पक्राउन मन भए पक्रे हुन्छ, ठाउँ भए।
दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 नजिकको मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बने यता पुराना राजनीतिक दलका शीर्षस्थ नेताहरू लगभग गुमनाम छन्। प्रचण्डदेखि लिएर केपी शर्मा ओली समेत गुमनाम छन्। एक हिसाबले भन्न मिल्यो शेरबहादुर देउवा देशभन्दा बाहिर छन्। यति बेला उनलाई पक्राउ गर्नको निम्ति सरकारले इन्टरपोल लगाएर उनलाई पक्राउ गर्ने तयारी छ। यो भइरहँदा यति बेला हामी नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा छौँ र यति बेला नेपाली कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरूसँग हामी संवादको प्रयास गरिरहेका छौँ। उहाँहरूसँग आज हामी यही प्रयास गर्दैछौँ, बालेन्द्र शाहको रफ्तार बढेसँगै किन नेपाली कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू नुन खाएको कुखुरा जस्तो जोगाउँदैछन्, किन गुमनाम बन्दैछन्? आज हामी संवादको प्रयास गर्दैछौँ। हामीले यो संवाद, यो प्रश्न प्रचण्डलाई गर्नेछौँ। यहाँ रहेका शीर्षस्थ नेताहरू यहाँ जो पनि उपस्थित हुनुहुन्छ उहाँसँग यो संवाद हामी गर्नेछौँ, प्रश्नको प्रयास गर्नेछौँ। संयोजकज्यू, केही समय अगाडिसम्म यहाँले यो वर्तमान सरकारको विषयलाई लिएर सकारात्मक प्रतिक्रिया दिनुहुन्थ्यो, अहिले गुमनाम हुनुभयो नि, किन हो?
त्यसै अब पछि आउँछ, व्यवस्थित रूपले आउँछ कुरा।
अहिलेको सरकारको रफ्तारलाई देखेर पुराना नेताहरू डरायो, प्रचण्ड पनि डरायो भन्छन्, त्यही हो?
होइन, यस्ता कस्तासँग के डराइएन, अब यहाँ डराउनु।
त्यस्तो होइन। अहिलेको सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ?
खालि सरले डिस्टर्ब गरिदिनुहुन्छ यार, अघि नै अहिले नि यार। के हो? अब म सल्लिने है साथीहरू, म दिन्छु।
उहाँको सकुमन। हामीसँग संवादको निम्ति पूर्व मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
तपाईँ बागमती प्रदेशमा निकै लामो समय रहेर राजनीति गर्नुभयो, बागमती प्रदेशको मुख्यमन्त्री भएर पनि यो सत्ताको बागडोर सम्हाल्नुभयो। अहिले जसरी बालेन्द्र शाह नेतृत्वको सरकार बन्यो, यसले जसरी काम कारबाही गरिराखेको छ, यसलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ अहिलेको अवस्थामा?
पहिला त नेपाली जनताले जसरी भोट हाले भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले र अत्याधिक मतले जिताउने काम गरे।
हजुर,
त्यस हुनाले उसलाई 5 वर्षको लागि ढुक्कै कसैले चलाउन सक्ने अवस्था थिएन, कसैले अविश्वास प्रस्ताव राखेर हटाउन सक्ने अवस्था पनि थिएन।
चलाउन सक्ने अवस्था थिएन।
उसका अहिले सुशासन दिने नाममा उसले जे टाइपकाहरू कामहरू गरिरहेछ त्यो लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामीले लामो अवधिदेखि लडेर अभ्यास गरेर आएको जुन व्यवस्था छ त्यो व्यवस्थाका खिलाफमा उसका गतिविधिहरू छन्। अहिलेको सरकारको
भनेपछि तपाईँहरूले लडेर ल्याउनु भएको यो गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा उनको कदम अगाडि बढ्यो है।
खिलाफ छन्। के के छ त भन्दाखेरि सबभन्दा पहिले त हतारमा अहिले भर्खरै अब एक महिनामै सरकार ढलिहाल्छ कि सरकारमा बस्नै पाइँदैन कि भने जाँखेरि जस्तो खोलाका किनारका सुकुम्बासी बस्तीहरूलाई कम्तीमा पनि ल तपाईँहरू सुकुम्बासी हो भन्ने प्रमाण के, तपाईँहरूको देशभरि अन्यत्र ठाउँमा जमिन छ कि के छ कि, त्यो सबै हामी अध्ययन गर्छौँ, होइन, अध्ययन गर्छौँ, ल आउनुहोस्, एक हप्ता हामी समय दिन्छौँ, ल आउनुहोस्, राज्यलाई विवरण बुझाउनुहोस् भनेर भन्न सकिन्थ्यो। र साँच्चै सुकुम्बासीहरूलाई कुनै एउटा ठाउँमा व्यवस्थित ढङ्गले व्यवस्था गर्न सकिन्थ्यो, यो हतार पनि गर्नु पर्दैन थियो। र दोस्रो कुरा, सुकुम्बासीहरूको छाप्रो भत्काएर अहिले जुन खालको रुवावासी छ, तपाईँ राज्य भनेको के हो त भन्दा जस्तो सुकै कठिन घडीमा पनि जनताको अभिभावक हो, होइन?
आगो लागिरहेको हुन्छ, त्यो बेलामा पनि ऊ अभिभावक हो, चिन्ता नगर, तिम्रो बासको व्यवस्था मिलाउँछु भन्छ, होइन? पहिराले घर लान्छ, खोलाले बगाउँछ। हरेक यस्ता दुःखको बेलामा राज्य चाहिँ जनताको अभिभावक हो।
अहिले चाहिँ सरकार राज्यको अभिभावक अथवा जनताको अभिभावक बने जस्तो भएन त्यसो भए।
तर कहाँबाट होस्, भएको छाप्रो, बसिरहेको छाप्रो, बर्खा लागेको छ, पानी परिरहेछ, यस्तो बेला डमडुम भत्काइदिया छ। तपाईँ आफैलाई थाहा छ कि बच्चाहरू जो पढ्दैछन्, स्कुल पढ्दैछन्, तिनका किताब मेरो किताब हो भनेर खोजेर त्यो बच्चाले आफ्नो झोलामा किताब लिन पनि पाएको छैन, होइन?
तर सरकार हाम्रो उद्देश्य चाहिँ एकदम सकारात्मक छ। अब लामो समयदेखि काङ्ग्रेस, एमाले यहाँहरूले आफैले पनि भोट ब्याङ्क बनाएको जनता जसले कहिले नागरिक भएको अनुभव गर्न पाएनन्, अब उनीहरूलाई हामी लाल पूर्जा दिन्छौँ, एकदम सुरक्षित बसोबास दिन्छौँ भन्ने अहिलेको सरकारको दाबी छ।
म तपाईँलाई त्यहाँ भन्छु, त्यही जनताले भनिरहेछ नि, यो वर्ष हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले हो, हामीले यही पार्टीलाई भोट हालेका थियौँ, त आज यही पार्टीले हामीलाई उठीभास लगायो भने त्यही जनताले भने त्यही जनताको भनाइ सुने भइहाल्छ नि।
हजुर, तर लामो समयदेखि तपाईँहरूले प्रयोग गर्नुभयो भन्ने उहाँहरूको आरोप पनि छ।
हो त हिजो शासन सत्तामा बस्दाखेरि उनीहरू बस्न भ्याए भए उनीहरूले पनि प्रयोग गर्थे होलान्। र यो त फेरि यो एक दिनको घटना होइन नि, म तपाईँलाई बताउँ, यो सुकुम्बासी बस्ती आजको एक दिनको घटना हो, यो पचासौँ वर्ष अगाडिदेखिको यो श्रृङ्खला हो।
हजुर, होइन।
पचासौँ वर्ष अगाडिदेखि त्यहाँ को मान्छे खोलाको किनारमा त्यो दुर्गन्धको छेउमा को मान्छे बस्न आउन चाहन्छ भन्नुहोस् त? आफ्नो जग्गा जमिन घर सबै सम्पत्ति भएको भए को मान्छे त्यहाँ बस्न आउन चाहन्छ? कोही चाहँदैन। र त्यो त सधैँभरि अस्थायी, सधैँभरि अस्थायी, सधैँभरि आतङ्क, सधैँभरि डराएर बस्नु पर्थ्यो नि त्यो, कति बेला कुन सरकार आएर भत्काउँछ।
तपाईँ आफै पनि
त्यस्तो कठिन घडीमा ती सुकुम्बासीहरू बाँचिरहेका थिए र ती बाँचिरहेका सुकुम्बासीहरूलाई त हामी यसरी व्यवस्था मिलाउँछौँ भन्न सकिन्थ्यो। अब मलाई लाग्छ सुकुम्बासी, अव्यवस्थित बसोबासी आदिका कुरा अहिले सबलाई भत्काउने भनेर हिँडिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू 7-8 जनाको त त्यस्तै सार्वजनिक ऐलानी जमिनमै घर भेटियो नि, होइन?
ऐलानी जग्गामै रहेछ। हो, भेटियो।
तिनको चाहिँ भत्काउनु किन परेन त, होइन? त्यति मात्र होइन, म तपाईँलाई बताउँ, तपाईँ अब यस्तै मिडिया मार्फत मैले हेरिरहेको छु, त्यो के अरे भालुबाङ बजार, साफे बगर हो लगायतका धेरैवटा ठाउँहरू त्यस्तो छन्। जस्तो बुटवलमै हेर्नुभयो भने पनि धेरै ठाउँ त्यस्ता छन् जसको हजारौँ घर सुकुम के अरे जसको जनताको नाममा पूर्जा छैन, हजारौँ घर। अब यो सबै देशभरिको सङ्ख्या जोड्दा 40 लाख जति नेपाली जनता प्रभावित हुन्छन् यो कुरामा। अनि त्यो यो 40 लाखलाई घरवासविहीन बनाएर बसाउँछौँ चाहिँ कहाँ, बसाउँछौँ कहाँ?
यो घर भत्काउँदै गर्दा लाल पूर्जा दिने अरे बालेनले। अब
लाल पूर्जै दिन त ती बसिरहेलाई ती दिए भए भइहाल्थ्यो नि त। ती खोला मात्रै होइन, खोला मात्रै होइन, खोला नभएको ठाउँमा पनि भत्काउनु पुगेको छ।
खोला किनारमा खोला आएर बगाउँछ भन्ने त्रास छ नि त फेरि सरकारलाई।
तपाईँ धेरै त्यस्ता ठाउँहरू छन्। त्यसो भएको हुनाले यो जे काम छ यो अत्यन्त अमानवीय, क्रूर, मानवता भन्ने यो दिमागभित्र हुँदै नभएको प्राणीले गरिरहेको काम हो भन्ने मान्छु म चाहिँ।
अहिले सरकारले यो प्रधान न्यायाधीश नियुक्तिलाई पनि यो रोल क्रमलाई मिचेर गर्यो भन्ने यति बेला निकै चर्चा भइरहेको छ। यसलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले कसरी हेरेको छ अहिले?
एउटा कुरा त पार्टीले, म पार्टीको प्रवक्ता होइन, त्यस कारणले प्रवक्ताको हिसाबले पार्टीले छुट्टै डिसिजन अगाडि सार्ला। मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि 2008 सालमा पहिलोचोटि हाम्रो सर्वोच्च अदालत बनाएको थियो र 2008 सालमा पहिलोचोटि प्रधान न्यायाधीश हरिप्रसाद प्रधान भएको थिए। त्यहाँदेखि आजसम्मको यो परम्परा तोड्ने कामहरू भएको छ।
हजुर।
परम्परा तोडेकै हो मैले भनेर प्रधानमन्त्रीले आफ्नो फेसबुक स्ट्याटसमा पनि हालेका छन्। त परम्परा तोड्या तर कुन उद्देश्यका लागि होइन, कुन उद्देश्यका लागि? अहिले जो न्यायाधीश जसलाई बनाइएको छ सबभन्दा धेरै मुद्दा फैसला गरे हुनाले उनलाई ल्याइयो भन्ने प्रचार गरिया छ। त म तपाईँलाई बताउँछु, युद्धमा सबभन्दा धेरै मान्छे कसले मार्छ?
सरसर्ती हेर्दा त्यो देखिन्छ पनि।
सिपाहीले होइन? सिपाहीले हो नि होइन?
हो,
ओ त्यो सिपाहीले युद्धमा धेरै मान्छे मार्यो भनेर युद्ध सिधेपछि उसलाई कमान्डर बनाउन सकिन्छ? बनाउन सकिन्छ?
सबभन्दा धेरै त उसैले मारे हुन्छ नि त। यो पनि तपाईँले म बताउँ, यो पनि प्रमुख न्यायाधीशहरूले धेरै महत्त्वपूर्ण मुद्दा हुन्छन् जुन एउटै मुद्दालाई दसौँ दिन लाएर फैसला गर्नुपर्छ। यी मान्छेले जसले पाए, अहिले प्रधान न्यायाधीशको सिफारिस पाए, अब उनी जुनियर मान्छे थिए र यो खुद्रा खुद्री सानातिना मुद्दाहरू यिनले फैसला गरे होलान्, एकै दिनमा धेरै मुद्दा गरे होलान्, तर प्रमुख रूपमा त राष्ट्रहितका एकदम राष्ट्रिय महत्त्वका मुद्दाहरू चाहिँ कसले बढ्ता छलफल गर्यो, कसले बढ्ता त्यसो न्याय निरूपण गर्यो भन्ने खालको कुरासँग हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ।
पुरानो राजनीतिक दलको जुन प्रभाव थियो नि, पुरानो राजनीतिक दलको प्रभावलाई तोड्दै अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वले अब राजनीतिविहीन न्यायालय बनाउने प्रयास गर्यो क्या उहाँहरूले।
त्यो गलत कुरा हो। यो अहिले बनाएको न्यायाधीश, यी प्रधान न्यायाधीश अहिले जो सिफारिस गरेको छ मनोज कुमार शर्मा, प्रधान न्यायाधीश होइन, न्यायाधीश भएपछि पहिलोचोटि एमाले कार्यालयमा तपाईँले हामीलाई बनाइदिनु भयो भनेर बधाई दिन, धन्यवाद दिन गए होइन र?
हजुर, मनोज कुमार शर्मा। हजुर।
राजनीतिक प्रभावदेखि बाहिरका मान्छे हुन्। को मान्छे त्यहाँ राजनीतिक प्रभावदेखि बाहिरका पुगेका छन् भने ल क्याम्पसमा पढेको को मान्छे स्वतन्त्र न्युट्रल मान्छे त्यहाँ पुगेका हुन्छ? अब एक किसिमले भन्यो भने एउटा क्षमता भएरै एडभोकेट भएर गएका हुन्छन्। त्यसो भएको हुनाले यो प्रभाव होइन, आफ्ना केही महत्त्वपूर्ण मुद्दाहरू फैसला गराउनु छ यस्तै मान्छेहरूलाई प्रयोग गरेर त्यो कामका लागि उपयोग गर्न कोसिस हो यो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफू निकट व्यक्तिहरूलाई लागेको मुद्दाहरू हटाउनको निम्ति मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको रूपमा नियुक्ति दिलायो।
हेर्दै जानुहोस् न, हेर्दै जानु, हो हेर्दै जानु न, हेर्दै जानुहोस्। तपाईँहरू पनि बाँचिरहनुहोस्, हामी पनि बाँचिरहौँला। केही दिनपछिबाटै रिजल्ट देखिन थालिहाल्छ नि, धेरै दिन लाग्दैन। त्यसो हुनाले म त्यस्तो देख्छु। र यो आफ्नै यो अहिले जसलाई आरोप लगाइरहेछ नि राजनीतिक प्रभावका आधारमा चाहिँ नि यो गरेका थिए भन्ने, केही दिनपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीले वचनबद्ध गराएर सम्झौता गरेर शर्तबन्दीमा ल्याएर चाहिँ यो मान्छेलाई भनेर भन्ने दिन आउँछ केही दिनमा।
अब अन्तमा सर जाँदा जाँदै यति बेला सामाजिक सञ्जालभरि राजनीतिक वृत्तमा के चर्चा हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह नेतृत्वमा जुन सरकार बन्यो, सरकारले एउटा रफ्तार लिँदै गर्दा रफ्तार लिनुभन्दा अगाडि प्रचण्ड लगायतको कम्युनिस्ट नेताहरू एकदम चहल पहल गर्दै थिए, सत्ता निकट हौँ भनेर देखाउन चाहँदै थिए। तर बालेन्द्र शाहको कामले तीव्रता लिँदै गर्दा प्रचण्ड सहितका नेताहरू बेपत्ता भए, गुमनाम भए, सम्भवतः आफै पक्राउ पर्ने डरले हो कि भन्ने पनि चर्चा छ। तपाईँहरू बेपत्ता हुनुभएको हो अहिलेको सरकारदेखि डराएर?
त्यो गलत होइन, त्यो गलत कुरा हो। पक्राउ गर्न मन भए गरे भयो नि, कसले छोड्या छ त? पक्राउ गर्न त 24 घन्टा नपुग्दै केपी ओलीले पक्राए होइन र?
पक्राउ गरेको।
24 घन्टा ठाउँ भए पक्रे भइगयो नि त। प्रचण्डलाई नि पक्रे हुन्छ, माधव नेपाललाई नि पक्रे हुन्छ, अरू बाँकी कोही पक्राउन मन भए पक्रे हुन्छ, ठाउँ भए। त्यसै टन्टबाजी गरेर त भएन नि त। त्यसो हुनाले त्यो सब गलत कुरा हो र कोही चुप पनि छैनन्। र कुरा के हो त भन्दा हामी पनि हेर्दैछौँ कि यो सरकार कसरी अगाडि बढ्छ। हामी लोकतान्त्रिक अधिकार हो ट्रेड युनियन राइट भनेको। हामी आइएलओसँग सम्बन्धित देश हो, आइएलओका हरेक अभिसन्धिहरूसँग हामी सहमत छौँ, हो, हामी पक्ष भएको देश हो।
हजुर
अब आइएलओको विरुद्ध, आइएलओसँग का अभिसन्धिहरूका विरुद्धमा अहिले ट्रेड युनियन राइट खोस्या छ, शिक्षकको अधिकार खोस्या छ। म पञ्चायतकालमा त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षक भएर शिक्षक आन्दोलन गरेर शिक्षक हक अधिकार स्थापित गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई सरकारको तर्फबाट स्वीकृति दिलाएर बाध्य बनाएर ल्याउने मान्छे एकजना म पनि हुँ।
हजुर। तर अहिलेको सरकारले चाहिँ के भन्छ भने विद्यालयलाई पढ्ने ठाउँ र कार्यालयलाई चाहिँ काम गर्ने ठाउँ बनाउँछौँ, राजनीति गर्ने ठाउँ हुन दिँदैनौँ भन्ने तर्क छ।
त्यसो हुनाले
जनताले सुन्दै गर्दा त्यो राम्रै पनि लाग्यो।
हिजो पनि विद्यालयमा पढाउने नै थियो नि त, कहाँ थियो त?
पढाइभन्दा बढी खुकुरी चल्थ्यो अरे त्यहाँ।
कहाँ थियो त? वाहियात कुरा गरेर हुन्छ? पढाइ त स्कुलमा पढाइ नै हुन्थ्यो नि। म टिचरै भएर आएको मान्छे हुँ नि, सबभन्दा राम्रो टिचर भएको नाताले जनताले माया गरेका थिए। त्यसो हुनाले त्यो गलत कुरा हो। कुरा के हो त भन्दा हामी त्यो स्कुलमा राजनीतिक केन्द्र होइन, राजनीतिक गर्थे होला टिचरहरूले।
हजुर
मैले पनि 4 बजे पछाडि म जनताको बिचमा म राजनीतिक विचार भएको मान्छे भएको हुनाले लोकतान्त्रिक अधिकारको लागि लड्नुपर्छ, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार चाहिन्छ भनेर भन्थेँ, लड्थेँ। लडेरै त्यो पटक पटक जेल बसेर हामीले त्यो अधिकार स्थापित गरेका हौँ।
हजुर।
त्यस हुनाले अहिले हामीले लडेर अधिकार स्थापित गरिदिएका कारणले तपाईँहरू जस्तो यो मिडियाले यो फोटो खिची खिची प्रचार गर्न पाले कसले लड्दै ल्याइदिया? यस्तो क्यामेरा पञ्चायतकालमा चल्थ्यो? जम्मा जम्मी एउटा टेलिभिजन थियो होइन, होइन? जम्मा सरकारी एउटा टेलिभिजन त हो, हामीले लडेर ल्याइदियो। यो सबै अधिकारहरू हामीले लडेर ल्याएका हौँ। जेल बस्न, मर्न, मारिन सबै कुरा तयार भएर हामीले लडेर ल्याएका हौँ। त्यसो भए हामीले लडेर ल्याएका अधिकारहरू खोज्न कसैले कोसिस गर्छ भने त्यो व्यर्थको कुरा हो। केही दिन नेताहरू बोलेनन् भनेर ऊ सडकमा जनता उठ्न थालिसक्यो त, देख्नु भएको छैन? तपाईँकै मिडियाले तपाईँले खिचिरहनु भएको छ, तपाईँले प्रचार गरिरहनु भएको छ।
छ, हामीले पनि कभर गरिरहेका छौँ।
के अरे बुटवलका जुलुस देखिरहनु भएको छ, उहाँ झापाका चाहिँ दमकतिरका जुलुसहरू देखिरहनु भएको छ, पोखराका जुलुसहरू देखिरहनु भएको छ।
पोखराको हो।
यो जुलुस एक दिनका लागि उठ्या हो र? हेर्दै जानुहोस् न, यस्तै सानैबाट सुरु हुने हो नि त। राजाले शासन ल्याएको थियो 61 सालमा, त्यो सुरु सुरुमा हामी 10-15 जना पनि जम्मा हुन सक्दैनथ्यौँ। त अन्तिममा यही रिङ रोडमा होइन 5 लाखभन्दा बढीको जुलुस हामीले गरेरै देखा होइन। त्यो राजाले हेलिकप्टरमा चढेर कस्तो रहेछ त भनेर हेर्दाखेरि अब मैले सक्दिनँ, अब मैले चाहिँ नि कन्ट्रोल गर्न सक्दिनँ भनेर नै जनताको नासो जनतालाई भनेर बोल्न पर्या होइन राजा ज्ञानेन्द्रले। त्यसो न त्यो आउँछ, त्यो हेर्दै गर्नुहोस् आउँछ।
भनेपछि त्यही दिन बालेनको उसमा पनि आउन सक्छ। अन्तमा सर जाँदा जाँदै अब बालेन जाल, हजुर,
त म तपाईँलाई भन्छु, संसारभरिका कुनै पनि अत्याचारी शासकहरू एउटा निश्चित अवधिसम्म टिक्छन्, त्यसपछि जनताको त्यो आन्दोलनको रापताप, जनताको आन्दोलनको अगाडि ती भस्म खरानी हुन्छन्। त्यस्तै भस्म खरानी हुने बाटोतिर बालेनजी गइरहेछन्।
अब जस्तो कि बालेन भस्म खरानी हुने बाटोमा गइराखेको छ, बाटो बिराइसक्यो भनिरहँदा अब एउटा शुभेच्छुकको हिसाबले अब युवा पुस्ता राजनीतिमा आएको छ, तपाईँ पनि हिजो युवा पुस्तादेखि राजनीतिमा डटेर लडेर आउनुभएको, उहाँलाई सन्देश के त अब कसरी सोचेर जाओस् भन्ने तपाईँको चाहना छ?
होइन, पहिला त पहिलो नम्बरमा हामीले रगत बगाएर रगतसँग साटेर ल्याएको जुन संविधान छ हो, 65 वर्ष लगाएर संविधान सभाको द्वारा निर्वाचित प्रतिनिधिहरूले बनाएको जुन संविधान छ त्यो संविधानको सम्मान गर पहिलो नम्बरमा हो। र त्यो संविधानले दिएको बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने राइटलाई सम्मान गर, सङ्गठित हुने अधिकारलाई सम्मान गर। तेस्रो कुरा बाँच्न पाउने अधिकार सबै नागरिकको हुन्छ हुँदैन? अहिले त्यो सुकुम्बासीहरूलाई त्यो बाँच्न पाउने अधिकार हो त होइन? डोजर लगाएर भत्ता भुङ्ग बनाएर मरे मर, नमरे बाँचे बाँच, त्यो होल्डिङ सेन्टरमा लगेर राखेको छ। हरेकको आफ्ना गोपनीयताहरू हुन्छन्। त्यो होल्डिङ सेन्टरमा के मानवीय व्यवहार छ तिनीहरूलाई? अहिले पनि रुवावासी छ। त्यसो हुनाले यो सबै कुरा तुरुन्त बन्द गर, रोक रोक। एउटा देशको लोकतान्त्रिक मुलुकको प्रधानमन्त्री हो नि। म तपाईँलाई एउटा प्रश्नै गर्न चाहन्छु, या तपाईँहरूले पनि त हेरे होला, सिंहदरबार रक्षा गर्न नसक्ने बन्दुकले सुकुम्बासीको छाप्रा भत्काउँदा त उभिनु पुगेको थियो नि, होइन त?
हजुर। हो।
योभन्दा बढी ज्यादती अरू केही हुन्छ? यही हो तपाईँहरूले सोध्न पर्ने, क्वेसन गर्नुपर्ने कुरा। सिंहदरबार रक्षा गर्न नसक्ने, वा राष्ट्रपति भवन रक्षा गर्न नसक्ने, सर्वोच्च अदालत रक्षा गर्न नसक्ने बन्दुक आज सुकुम्बासीको छाप्राको अगाडि त्यो सुकुम्बासीलाई अत्याउनको लागि त्यो बन्दुक देखिया छ। त्यस हुनाले यस्तो कुरा तत्काल बन्द हुनुपर्छ। बन्द भएन भने यो जसले बन्द नगरेर जे जे भूमिका खेल्छ त्यो एउटा अवधिपछि भस्म खरानी हुन्छ।
हस्, धन्यवाद।
ल, धन्यवाद।
आत्महत्या गर्न लाउने जुन बाध्य बनायो बालेन सरकारले, यसको चाहिँ भोलि छानबिन होला। भोलि चाहिँ यसको चाहिँ उ गर्ने बालेनले यसको चाहिँ मूल्य चुकाउनु पर्छ। यो सरकारले मान्छेलाई एउटा बाध्य बनाइएको छ, जुन चाहिँ एउटा चाहिँ गरिब जनतालाई एउटा चाहिँ अभिभावक भएर चाहिँ एउटा निर्वाह गर्न पर्नेले जुन चाहिँ जनतालाई बाध्यकारी बनाएको छ, यसको चाहिँ भोलि छानबिन हुन्छ नि। तर हामी ओइसिएल नेपाल र यो हाम्रो पार्टी माओ पार्टीले चाहिँ यसको विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ एउटा चाहिँ विज्ञप्ति पनि निकालेको छ र हामीले त्यसको खबरदारी पनि गरेका छौँ। हाम्रो विभिन्न सङ्गठनले र सुकुम्बासी सङ्गठन र हाम्रो सङ्गठनमा छ, सङ्गठनले पनि यसको चाहिँ प्रतिवाद र खबरदारी गरेको छ। अझै हामीले यसलाई अझै पार्टीले आन्तरिक रूपमा पनि यसलाई चाहिँ छलफल गरेर अझै जनताको बिचमा सुकुम्बासी जनताको पक्षमा चाहिँ लड्ने भनेर एउटा चाहिँ नयाँ एजेन्डा चाहिँ गरेको छ।
सर, विज्ञप्तिले जनताको ज्यान बचाउँदैन। तपाईँलाई थाहा छ नि, दुईजना सुकुम्बासीले आत्महत्या गरे। त्यो बेलामा धेरैजनाले सम्झेका थिए, तत्कालीन माओवादी र वाइसिएल भएको भए अलिकति बचाउँथ्यो भनेर धेरै जनताले बोलेका थिए। तपाईँहरू चाहिँ कानमा तेल हालेर बस्ने, भोट दिएनन् भनेर जनताले।
होइन, जनता भनेको हिजो भोट हामीलाई पनि दिएको, आज बालेन र घन्टीलाई दिए, ठिक छ, भोलि हामीलाई पनि दिन्छन्। तर चाहिँ के भने हामी हिजो पनि त्यो सर्वहारा जनता सुकुम्बासी जनताहरूकै लागि लडेको आज पनि हो र हामीले हिजो पनि त्यही जनता सुकुम्बासी जनताहरूलाई नै हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ, उहाँलाई सही तरिकाले गर्नुपर्छ। सरकारले एउटा चाहिँ विकल्प दिएर गर्नुपर्छ। अहिले चाहिँ बच्चाहरू, सुत्केरी महिलाहरू, बिरामीहरू, दीर्घ बिरामीहरू जुन चाहिँ बालबच्चाहरूको बिजोग बनाएको छ, यसरी गर्न हुँदैन। सरकारले एउटा चाहिँ वैकल्पिक एउटा चाहिँ विकल्प दिएर गर्नुपर्छ। त्यसको चाहिँ सरकार ठुलोले सरकारले मूल्य चुकाउनु पर्छ र त्यसको विषयमा जनताको विषयमा, सुकुम्बासीको विषयमा हामी बोलिरहेका छौँ। अहिले पनि हामीले अहिले देख्नुभयो, अहिले भर्खर हाम्रो पार्टीका चाहिँ संयोजकले पनि बोल्नुभएको छ, हामीले पनि बोलिरहेका छौँ। हामीले प्रतिवाद ठाउँ ठाउँमा प्रतिवाद गरेका छौँ। यसलाई चाहिँ होइन आन्दोलन त गरिरहेको छ, जनताले गर्छ, त्यसमा चाहिँ हाम्रो पनि ऐक्यबद्ध हुन्छ, हामी पनि आन्दोलन गर्छौँ।
तपाईँहरू आन्दोलन गर्नुहुन्छ अब, सडकमा आउनुहुन्छ,
जनता
सडकमा आउनुहुन्छ अब सरकार ढाल्ने गरी।
सरकार ढाल्ने गरी भन्दा पनि सुकुम्बासी र जनताको सर्वहारा जनताको एउटा चाहिँ भूमिहीन जनताको पक्षमा चाहिँ सडकमा आएर उहाँलाई न्यायोचित ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्छ। सरकारले जुन अहिले अमानवीय रूपले गरेको छ, हिजो चाहिँ आफू चाहिँ एउटा चाहिँ उसमा बस्ने र हिजो जुन जनताले चाहिँ एउटा चाहिँ भोट दिएर जिताए, हिजो चाहिँ तपाईँहरूको चाहिँ डोजर लगाउँदा म ज्यान थाप्छु भन्ने चाहिँ हिजो चाहिँ त्यो पार्टीको सभापति रवि लामिछाने होइन, त्यहाँको मान्य
रवि लामिछानेले भन्नुभएको छ, आज पनि भन्नुभयो, अझ पनि म सुकुम्बासी, सत्य सुकुम्बासीको लागि छाती थाप्न तयार छु भनेर आज पनि घोषणा गर्नुभयो। के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँले हिजो भोटको लागि गरेको भन्ने कुरो त के भयो नि त, हिजो भोटको लागि भन्नुभयो, हिजो होइन भोट होइन भोटको लागि हामीले सुन्नु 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 सुन्नु
भोटको लागि त तपाईँहरूले भन्नुभयो, तपाईँहरूले आजसम्म सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो पुराना पार्टीले,
गरे होइन, हिजो पनि हामी चाहिँ जनताको सर्वहारा भूमिहीन जनताको लागि लडेको, आज पनि लडेका हौँ। आज हामीलाई भोट नहाले पनि हामी त्यो जनतालाई यसलाई हामीले सपोर्ट र गर्नुपर्छ। ठिक छ, उहाँहरूले भोटको चाहिँ गर्नुभयो, उहाँले भोट गरेर गरेर चाहिँ जनतालाई अहिले चाहिँ गर्नु बाँकी। हिजो झापाका सुकुम्बासी हेर्नुहोस्, नेपालगञ्जको सुकुम्बासी अहिले भर्खर पनि एउटा चाहिँ भिडियो पनि आइरहेको छ, एउटा चाहिँ अशक्त चाहिँ महिला बिरामी भएको एउटा बच्चाले एउटा हृदय बिराएको आइरहेछ। हिजो चाहिँ बालेन चाहिँ एउटा चाहिँ प्रधानमन्त्री देशको अभिभावक एउटा चाहिँ नयाँ लुक्स लगाएर आफ्नो बच्चा खेलाएको चाहिँ भिडियो चाहिँ भाइरल भइरहँदा त्यो बच्चाले के गिजाइरहेको, सरकारलाई गिजाइरहेको छ, यो देशमा चाहिँ सरकार छ भन्ने एउटा चाहिँ बनाइरहेको छ। यसको विषयमा त्यो पार्टीका सभापति रवि लामिछानेले हिजो जुन तरिकाले बोलेका थिए, आज कहाँ छन् त तिनीहरू चाहिँ? हिजो चमेलीको चाहिँ घरमा भनेर चाहिँ गीत गाएर चाहिँ भोट मागेको होइन चाहिँ अहिलेको प्रधानमन्त्री के गरिब ठिक छ, सरकारी जग्गा चाहिँ हडप्न हुन्न भन्ने हाम्रो मान्यता हो, त्यो सिद्धान्त चाहिँ गलत हो, तर चाहिँ उनीहरूलाई वैकल्पिक चाहिँ एउटा चाहिँ व्यवस्थापन गरेर हटाउनु पर्छ नि त। ती पनि नेपाली जनता कि नेपाली जनता होइन पर्नु पर्छ।
तपाईँहरूले किन हटाउनु भएन? त्यसो भए सरकारमा हुनुहुन्थ्यो तपाईँहरू, विगतदेखि चाहिँ भोट ब्याङ्क बनाएर राख्ने हो जनतालाई,
हामीले होइन हामीले चाहिँ के भने हामीले चाहिँ प्रचण्ड प्रधानमन्त्री बाबुराम हुँदा चाहिँ सुकुम्बासीलाई गर्नको लागि चाहिँ अस्थायी टर बनाएको छौँ नि त, नागार्जुनमा बनाएको थियो, कसले बनायो? बाबुराम भट्टराई हाम्रै पार्टीको चाहिँ प्रधानमन्त्री होइन, त्यसलाई कार्यान्वयन गरेर छानबिन गर्दै थियौँ, छानबिन गरेर एउटा क्राइटेरिया बनाएर चाहिँ को हुकुमबासी हो को सुकुम्बासी हो त्यसलाई चाहिँ एउटा चाहिँ क्राइटेरिया बनाएर चाहिँ गर्ने भनेर चाहिँ पार्टीले एउटा पोलिसी बनाएको, पार्टी सरकारमा हुँदा गर्दा गर्दा यहाँ गर्दा त ढाल्यो नि त होइन।
बनाएर भएन नि त, त्यहाँ सरेनन्,
त्यो भएको हुनाले चाहिँ अनि ढाल्न त अब छोडिदिनुहोस्, अब चाहिँ हिजोको चाहिँ अब चाहिँ पार्टीहरूले ढाल्यो, उहाँहरूले बुझ्नु भएको छ।
कसले ढाले भन्नुहोस्?
हिजो राम्रो काम गर्ने, हिजो भ्रष्टाचारको चाहिँ माओवादीले सुरुवात गरेको होइन, त्यो बेलामा चाहिँ यहाँको जनता कहाँ थियो त? हिजो चाहिँ ठुल्ठुलो चाहिँ भ्रष्टाचारको गर्दा चाहिँ यहाँ पुरा चाहिँ गर्ने, अहिले चाहिँ पुरा चाहिँ अहिले चाहिँ 2-3 समात्ने छोड्ने गर्दा चाहिँ उहाँहरू गर्ने
भनेपछि तपाईँहरूले सुकुम्बासीले हामीलाई भोट दिएनन् भनेर तपाईँहरू नबोलेको बुझियो।
होइन।
त्यसो भए
सुकुम्बासीले त हामी हिजो जनयुद्धदेखि नै सुकुम्बासी सर्वहारा पिछडिएका दलितको लागि लडेका, सुकुम्बासी भने गरिब दलित जनजाति पिछडिएको वर्ग, त्यो पक्षमा हामी भोट हाले पनि नहाले पनि हामी त्यही वर्गको लागि लड्ने हो, अहिले पनि लडिरहेका छौँ। हिजो हामीलाई भोट हाल्नुभयो भएन भन्ने कुरा त्यो नजाऊ, तर चाहिँ न्यायोचित ढङ्गले चाहिँ जनता हो, जनताले न्यायोचित ढङ्गले चाहिँ न्याय गर्नुपर्छ भन्ने हो। हिजो चाहिँ सुकुम्बासीहरूलाई त अरू युज गर्नुभयो हामीले हो, हिजो चाहिँ घन्टीका पार्टीहरू बालेनहरूले चाहिँ गर्नुभयो त होइन। कमसेकम अहिले चाहिँ हेर्नुहोस् पानी परिरहेको छ, अहिले 12को चाहिँ एक्जाम भइरहेको छ, त्यो विद्यार्थीको चाहिँ भएन, ठिक छ। उहाँहरूले चाहिँ केही समयको लागि चाहिँ क्षणिकको लागि होल्डिङ सेन्टरमा राख्नुभयो
होइन, उहाँहरूले त अहिले होल्डिङ सेन्टरमा राख्नु भएको छ, लजमा राख्नु भएको छ, केही समयपछि जग्गा दिने, लाल पूर्जा दिने भनेर त बालेन शाहले घोषणा गरिसक्नुभयो। विरोधको नाममा विरोध गर्ने तपाईँ
होइन। विरोधको नाममा विरोध भन्ने पनि यस्तो हुन्छ, सुकुम्बासी त के छानबिन गरेर चाहिँ को चाहिँ सही सुकुम्बासी कोही हुकुमबासी हो छानबिन गरेर गर्नु। भोलिन्टियर सेन्टरमा 2 दिन राखेर हुन्छ? तपाईँले देख्नु भोलिन्टियर सेन्टरमा कति चाहिँ यातना भोगेर बसिरहेको छ बिचरा, उनीहरू कहाँदेखि कहाँ काम जानुपर्ने हो।
अनि सङ्क्रमण कालमा केही अप्ठ्यारो होला, तर बालेन शाहले इतिहासमा कसैले गर्न नसकेको काम गर्नुभयो भनेर अहिले वाहाई वाहाई कमाइरहनु भएको छ।
अझ सुन्नु अनि सुकुम्बा होइन, सुन्नु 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 अनि गर्नुभयो, इतिहासमा नगरेकोमा जनता मार्नुभयो, यति गर्नुभयो होला, गर्नुभयो नि उहाँले के गर्नु, सुकुम्बासीलाई मार्ने बाध्य बनाउनु भयो, आत्महत्या गर्ने बाध्य बनाउनु होइन।
जनता त तपाईँहरूले पनि 17,000को ट्याग लाग्छ, के कुरा गर्नु,
17,000 त हामीले मार्छ, राज्यले मारेको हो, राज्यले मारेर हामीले त्यसो प्रतिवाद गर्न चाहिँ आज यो परिवर्तन आएको हो। 17,000 माओवादी चाहिँ के छ, माओवादी चाहिँ के ऊ हतियार थियो, हतियार त आर्मी पुलिससँग थियो नि, त्यो हिजो चाहिँ कहाँ ट्याग लाउनु त होइन, होइन 5,000 भने हिजोको चाहिँ 17,000को भने 17,000को चाहिँ परिवर्तनले गर्दा चाहिँ आज आएको 17,000 चाहिँ माओवादीले मारेको होइन।
तर ट्याग त लाग्यो। तपाईँकै संयोजकले 5,000को जिम्मा लिनुभयो।
हिजो मार्ने त काङ्ग्रेस एमाले राज्य सत्तामा हिजो राजाबहादुर यही ऊहरू थिए नि होइन। अहिले जुन चाहिँ अहिले टाउको उठाउनु खोजेको थियो नि उनीहरू नै हो नि त। माओवादीले के मार्यो, माओवादी चाहिँ हेलिकप्टर थियो, माओवादी चाहिँ पुरा आर्मी ब्यारेकहरू थियो, थिएन नि। माओवादीले पछि प्रतिवाद जनताले चाहिँ त्यसको चाहिँ के भने सर्वहारा जनता एउटा चाहिँ न्यायोचित एउटा चाहिँ अधिकारको लागि लड्ने बेला त्यो चाहिँ प्रतिवाद गर्दा चाहिँ लडाइँमा हुने कुरा भयो। तर अहिले त जनतालाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ डिप्रेसन जस्तो बनाएर चाहिँ जुन चाहिँ एउटा घरबिहानविहीन एउटा चाहिँ जनतालाई, नेपाली जनतालाई चाहिँ जुन चाहिँ सुकुम्बासीबाट पनि उठाएर झन् महासुकुम्बासी बनाउने काम चाहिँ यो राज्यले गरेको छ, आत्महत्या गर्ने गरेको छ। यसको मूल्य त भोलि चुकाउनै पर्छ बालेन सरकारले।
अहिलेको सरकारले न्यायाधीश नियुक्ति प्रकरणमा तपाईँको दृष्टिकोण के छ भन्नुहोस्?
अहिलेको सरकारले चाहिँ न्यायाधीश जस्तो एउटा महत्त्वपूर्ण एउटा निष्पक्ष हुनुपर्ने हो।
त्यसमा चाहिँ जुन सिरियल बाई पहिलो महिला एउटा पहिलो प्रथम कामुक प्रधान न्यायाधीश भइसकेको महिलालाई गरेर चाहिँ गरेको छ। यो चाहिँ एकदम चाहिँ न्यायालयमा हस्तक्षेप, ठाडो हस्तक्षेप हो। यहाँ एउटा के गलत भाषण भइरहेको हस्तक्षेप चाहिँ होइन, हस्तक्षेप अहिलेको सरकारले चाहिँ अहिले के बालेन सरकार घन्टीको पार्टीले गरे, जुन अहिले के भाष्य पनि भइरहेको छ नि होइन, पार्टीको ट्यागलाई पार्टीको अहिलेको सुन्नु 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 दुई तिहाईको ल्याएको सुन्नु सुन्नु दुई तिहाईले ल्याएको भन्दैमा चाहिँ नियम मिचेर एउटा उनी एउटा अहिले पञ्चायतकालदेखि असम इतिहासमै नभएको चाहिँ एउटा चाहिँ यो चाहिँ एकदम चाहिँ नचाहिँदो चाहिँ काम गर्न चाहिँ मिल्दैन नि त।
कसले गर्यो हस्तक्षेप भन्नुहोस्, खुलाएर भन्नुहोस्, कसले, को हो सरकार भने? अनि दुई तिहाई मत ल्याएको छ त गरिहाल्छ नि, दुई तिहाई ल्याएकोले गर्दैन त, अनि दुई तिहाईको नल्याएर सात सिट ल्याएले गर्छ त। अनि छिटो छिटो विकास गर्नलाई उहाँहरूले नियुक्ति गर्नुभयो, के फरक पर्यो त?
होइन, यो त के भन्छ नि, आफ्नो मान्छेले आफूले भनेको यो गर्नुपर्छ भनेर पहिले खप बनाएर प्रधान न्यायाधीश बनाएर अनि आफ्नै अनुकूलतामा ल्याएर जुन जो गोजीका मान्छे गर्नुभएको छ, यसले चाहिँ राम्रो सन्देश दिँदैन। यो न्यायालयमा हिजो पनि प्रधान न्यायाधीश कामुक प्रधान न्यायाधीश सपना मल्लले पनि भन्नुभएको छ, हिजो कानुन दिवसको दिन धेरै कानुनका चाहिँ विज्ञहरूले पनि भनेको छ, इतिहासमै नभएको चाहिँ नेपालमा भएको छ, यसले ठुलो दुर्घटना निम्ताउँछ। अब हेर्दै जानु होला देशको स्थिति न्याय होइन, सडकमा न्यायालय जस्तो चाहिँ उसमा चाहिँ यो इन्टरनेट यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ ल एउटा लको चाहिँ एउटा प्र्याक्टिस पनि के छ भने सबै देशमा चाहिँ के छ भने हाम्रै छिमेकी देश भारत होइन, ज्येष्ठताको सिनियरको आधारमा चाहिँ गर्छ।
के दुर्घटना निम्तिन्छ भन्छु, के तपाईँहरू फेरि सडकमा जाने?
नेपालमा पनि आजसम्म चाहिँ भएको त्यही हो नि त। तर यहाँ चाहिँ के भने फलाना पार्टीको भने ट्याग लगाइदिने, उसको ट्याग लगाइदिने, त्यो भन्ने फर्स्ट सेकेन्डको क्रम भङ्ग नै गरौँ नि त। स्कुलबाट चाहिँ फर्स्ट हुनेलाई सेकेन्ड हुनेलाई त्यो अब त्यो सिस्टम हटाउनु सबै, जस्तै पुलिस आर्मीको पनि त्यो हटाउँ, सबै गरौँ। त्यसरी आफूलाई मन लाग्ने मान्छे चाहिँ ल्याउने अनि चाहिँ त्यही मान्छे राम्रो भनेर भनिदिने, अनि बाहिर चाहिँ गलत भाषा चाहिँ पार्टीको मान्छे हो भनेर चाहिँ जुन चाहिँ हल्ला चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा चाहिँ हुइम गरेर चाहिँ गरेको छ, यसलाई चाहिँ गलत नजिर बस्यो नेपालमा भन्ने हो।
अब के भन्नुहुन्छ अन्तमा बालेन शाहलाई? अहिले जसरी देश विकासमा एकदमै तीव्र गतिमा दौडिरहनु भएको छ, उहाँलाई चाहिँ तपाईँको सुझाव के छ भन्नुहोस्।
देश विकास चाहिँ कहाँ भएको छ हेर्नुहोस्, मान्छेको सुशासन एउटा चाहिँ कानुनी उसको सुशासन सुरक्षाको महसुस गरे दिनदाडे मान्छे मारेका छन्, यी दिनदाडे जेएनजीमा चाहिँ उडेका चाहिँ जेएनजीमा लुटेको हतियारको सबै समात्यो, प्रहरीले समात्यो, सबै हिजो बालेन सरकारहरूले घन्टीको साथीहरूले चाहिँ सिंहदरबार जलाएको होइन, उहाँले जलाएको पुलिस चौकी सबै बनिसक्यो।
कसले जलायो सिंहदरबार?
सुन्नु सुन्नु अनि होइन बालेनहरूकै नेतृत्वमा चाहिँ बालेनहरूले चाहिँ गरेको होइन त।
कसले जलायो? बालेनले त होइन नि त,
हिजो सुन्नु न, सुन्नु सुन्नु, हिजो चाहिँ बालेन चाहिँ महानगरको चाहिँ मेयर हुँदा चाहिँ उहाँले चाहिँ सिंहदरबार सर्वोच्च अदालत उहाँले चाहिँ के अरे दमकल पठाउनु भयो, आगो निभाउनु भयो होइन, निभाउनु भयो।
बालेन नेतृत्वमा थिएनन् भन्ने छ।
यदि त्यो दिनमा चाहिँ बेलुका नै बालेनले एउटा चाहिँ सम्बोधन मात्रै गरेको त त्यो आन्दोलन रोकिन्छ नि त होइन, रोकिन्छ नि त, त्यो भयो। तपाईँले विकास भने के चाहिँ विकास? हिजो चाहिँ के अरे रोल्पामा 20 जना चाहिँ एक्सिडेन्ट भएर चाहिँ मान्छेमा चाहिँ एउटा चाहिँ सरकारले एउटा विज्ञप्ति निकाल्यो, जनता भनेका के अरे जनताको अभिभावक के हो सरकार होइन। अनि सुकुम्बासी चाहिँ हिजो चाहिँ आत्महत्या गर्ने बाध्य बनाएको सुकुम्बासीको उमा एउटा केही वक्तव्य निकाल्यो।
रोल्पामा रासोपाले जिते छैन नि त, तपाईँहरूले जित्नु भएको त्यही भएर
अनि देशको प्रधानमन्त्री सबैको साझा हो, यसले फलानुले जित्यो उसले गर्यो भन्ने होइन। जनताको प्रतिनिधि भनेको चाहिँ प्रधानमन्त्री देशको अभिभावक हो। अभिभावकले यो पार्टीको मान्छे ऊ पार्टीको मान्छे मैले जित्यो भन्ने मिल्दैन। जनता हिजो चाहिँ तपाईँले चाहिँ देख्नु भएन, हिजो जनता चाहिँ हेर्नुहुन्छ आज चाहिँ आत्महत्या गर्ने बाध्य बनाएको कसले बनायो? हामीले बनाएको हो, अरूले पार्टीले बनाएको हो?
मानसिक रूपमा अलिकति दबाब थियो होला, त्यस कारणले आत्महत्या गर्नुभयो भनेर रासोपाको महामन्त्रीले बोलिसक्नु भएको छ।
सुन्नु न, हिजो चाहिँ जेएनजी आन्दोलनमा चाहिँ हिजो चाहिँ पुलिसले गोली हान्दा चाहिँ केपी ओलीले चाहिँ रमेश लेखकलाई जेल हाल्ने, भोलि चाहिँ आत्महत्या गर्नेले भोलि बालेनलाई चाहिँ जेल हाल्दा के हुन्छ?
कसले हाल्ने बालेन शाहलाई, दुई तिहाईको प्रधानमन्त्रीलाई?
भोलि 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 चाहिँ सधैँ पावरमा बस्छन् बालेन नि, सधैँ पावरमा बस्छन्, सबै राम राज्य हुन्छ सधैँ। भोलि त अरू आउला नि त।
राम्रो गर्यो भने त आउँछ नि त जनतालाई।
होइन होइन, ठिक छ,
अहिले बिस्तारै जनताको मन जितिरहेछन्, सुकुम्बासीले जम्मैले भोट हालेका थिए, दुई तिहाई नजिक छन्, अनि रामराज्य त भइहाल्यो नि।
सुन्नु न, दुई तिहाई त हिजो चाहिँ जर्मनमा चाहिँ हिटलरले पनि दुई तिहाई बहुमत लिएर आएर चाहिँ पुरा चाहिँ गरेको हो। दुई तिहाई चुनावबाटै जितेर चाहिँ हिटलरले चाहिँ पुरा चाहिँ डोजरले चाहिँ मान्छे मारेका हुन् कि होइन?
भनेपछि बालेन शाह हिटलर भने आज तपाईँको आरोप हो।
त्यो स्थिति अनि आरोप भन्दा पनि त्यो त प्रमाणले देख्ने कुरा हो नि त। सुकुम्बासी त ठिक छ,
त्यसो भए बालेन शाह हिटलरको बाटोमा हिँडे भन्ने तपाईँको दाबी खुलेर भन्नुहोस्।
ओ हिटलरको बाटोमा हिँड्दैछन् भोलि।
तपाईँ जिब्रो नचपाउनुहोस् है, तपाईँ नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हो, वाइसिएलको नेता पनि हो, जिब्रो नचपाउनु, सिधा सिधा भन्नुहोस्।
सुन्नु नि, यहाँ त के छ होइन, जिब्रो चपाएको होइन, होइन, हिजो सुन्नु सुन्नु, म त के सुन्नु सुन्नु, म त हिजो चाहिँ के अरे चाहिँ यो भदौको 23-24 गते आन्दोलनमा पनि म त हिजोदेखि नै गलत बन्यो। मलाई सामूहिक सञ्जालमा धेरै त्यो थ्रेट पनि आयो, ऊ पनि आयो, तर म हिजो पनि सत्यको पक्षमा चाहिँ लडेको, आज पनि लड्ने हो। मर्नकोदेखि डराइँदैन, सत्यको विरुद्ध म बोल्ने, कसैलाई चाहिँ गर्नको लागि बोल्ने कुरा होइन। हिजो पनि सत्यको पक्षमा लडेको, आज सत्यको पक्षमा लड्ने हो होला। हिजो
के हो त रासोपाले देश जलाएकै हो त? तपाईँ खुलेर भन्नुहोस् न, किन जिब्रो चबाइरहनु भयो?
सुन्नु न, हिजो सुन्नु सुन्नु, हिजो पानी बाँड्न जाने न्युमा चाहिँ गृहमन्त्री भएको
आरोप मात्रै लाएर हुन्छ, पुष्टि गर्नुहोस्। सुदन गुरुङ, अब सुदन गुरुङ अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हबाट गोर्खा तपाईँहरूले भोट हालेर जिताउनु भयो।
सुदन गुरुङ कसको मान्छे? अनि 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 सुन्नु न, अनि यहाँ चाहिँ राष्ट्रको पार्टी कार्यालय जल्यो, राष्ट्र अनि अन्य अन्य पार्टीको जल्यो नि, माओवादी कार्यालय जल्यो, एमालेको जल्यो, सबै सिंहदरबार जल्यो नि।
जलेन जलेन।
अनि के अरे चाहिँ के अरे ऊ राजसभाको कति मान्छे सिंहदरबार जलाउनु गए, कति कार्यालय चाहिँ आगो जलाउनु, तपाईँसँग रेकर्ड छ, मसँग भिडियो छ।
के रासोपाले सिंहदरबार जलाएको हो? तपाईँको यही हो पुष्टि गर्नु खोजेको कुरा?
राजसभा लगायत बालेनहरूको चाहिँ उसमा टिमले नै गरेको यो त भोलि परमाणु चाहिँ छानबिन आयोग मानव अधिकारहरूले पुष्टि गरेको कुरा, यो मैले भनेको कुरा होइन। मानव अधिकारले चाहिँ
मानव अधिकार आयोगको के अरे मानव अधिकार आयोगको त अहिले सार्वजनिक भएको छैन।
होइन, मानवाधिकारको
गौरीबहादुर कार्कीको जो आयोगको त्यो छ नि, त्यसले त केपी शर्मा ओली र गृहमन्त्री, तत्कालको गृहमन्त्री रमेश लेखकलाई मात्रै दोषी करार गरेर जेल पनि चलान गरे।
आयोगले उसले पनि पुष्टि गरेको छ होइन। त्यो त उहाँहरूले नियुक्ति गरेको मान्छेहरूले उहाँहरूको पक्षमा चाहिँ निर्णय गरेको र मानवाधिकारले चाहिँ भनेको सबैको समग्र चाहिँ केपी ओली, रमेश लेखक लगायत बालेन सहित रवि सहित सबैले दोषी निकाले, सबैकोबाट निकाले नि त। जनआस्थाले चाहिँ किशोर श्रेष्ठले सार्वजनिक गरे होइन त्यो त
जनआस्थाको कुरा छोडिदिउँ न, जनताले काम गरेका छन् नि त।
होइन।
अहिले जनताले विश्वास गरेपछि अरूको कुरा गरेर भयो त भने
होइन, जनता सुन्नु न, जनता त हिजो हेर्नुहोस्, जनता त के हो भने हिजो गणेशमान सिंहलाई चाहिँ जेलमा पठाउँदा पनि ताली बजाए, जेलबाट गर्दा पनि ताली बजायो भने जनता
ती त झोले रे उहाँहरू त, तपाईँहरू पनि झोले रे, एक नम्बर झोले रे तपाईँहरू।
होइन। झोले त अनि चाहिँ अझैको होइन, ठिक छ, हामी झोला बोक्छौँ, उहाँहरू चाहिँ ब्याग चाहिँ आनाले बोक्नुहुन्छ, त्यही फरक होला। झोला सबैले झोला बोक्छन् हिजो अहिले महाझोले होइन, हामी कसैको झोला बोक्दैनौँ।
तपाईँहरू प्रचण्डको झोला बोक्नुहुन्छ होइन त? कहिले छोड्नुहुन्छ प्रचण्डको झोला तपाईँ?
हामी गरिब सर्वहारा वर्गको लागि अन्य अत्याचारको लागि लडेको, आज पनि लड्ने हो। हिजो ठिक छ, झोलेको अर्थ के हो, झोलेको विषयमा डिफेन्ड के अरे बहस गरौँला। झोले भनेर मान्छेलाई एकछिन चाहिँ आवेशमा आएर मान्छेलाई चाहिँ तथनाम गर्नुभन्दा पनि झोलेको विषयमा बहस गरौँ न। झोले
तपाईँको भिडियो हालेँ भने मैले प्रचण्डको झोले भनेर तपाईँले आरोप आउँछ क्या। तपाईँ कहिले छोड्नुहुन्छ झोला?
अनि आउँछ, मलाई थाहा छ, झोला छोडेन, राष्ट्रको निम्मा राष्ट्रियताको निम्मा जनताको अन्य अत्याचारको विरुद्धमा लड्ने हो, लडिरहने, आवाज बोलिरहने हो। तर त्यसको विरुद्धमा झोले भन्छ भने झोलेको विरुद्धमा प्रतिवाद गर्ने हो।
कहिलेसम्म लड्नुहुन्छ? लड्दा लड्दा जम्मा अहिले त 8 सिटमा पत्ता साफ हुनुभयो, कहिलेसम्म लड्नुहुन्छ?
ठिक छ, ठिक छ, 800 सुन्नु न, सधैँ लडेको मान्छे चाहिँ ले चाहिँ मात्रै जित्छ भन्ने हुँदैन, हारिन्छ पनि। तर चाहिँ के भने एजेन्डा, विचार, सिद्धान्त भन्ने कहिले हार्दैन नि।
के हो त तपाईँहरूको एजेन्डा भनिदिनुहोस् आज जनतालाई बुझ्ने गरिकन।
सुन्नु न, हाम्रो एजेन्डा के हो? समृद्ध हो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हो, सुशासन हो। हामीले हिजो लडेकै हो, गरेकै हो, आज पनि त्यस विषयमा छौँ। आज चाहिँ अहिले दुई चार दिन चाहिँ बहुमत ल्याएको भनेर जनतालाई चाहिँ एउटा चाहिँ हिटलरको शैलीमा गरेर यो त सधैँ टिक्दैन नि त, सधैँ राम्रो चाहिँ आउँदैन नि त, आउँछ त आउँदैन नि त।
तपाईँले बालेन शाहलाई हिटलर भन्नुभयो, अब तपाईँलाई फेरि गाली गर्ने भयो क्या।
अनि गाली गर्छन्, मलाई थाहा छ, बुझेको छु मैले गाली हिजो मैले गाली त यस्तो हो, गाली त मलाई कस्ताले गर्छन् भने नबुझ्नेले अबुझले गाली गर्छन्।
तपाईँ गाली खान तयार हो?
यो 24 गते चाहिँ देशैभरि चाहिँ गर्दा मैले फेसबुक इन्स्टा लेख्दा मलाई कतिले मलाई थर्कायो गरेँ, तर चाहिँ आज पुष्टि हुँदैछ नि त्यो कुरा त। हिजो सुशीला कार्कीले भनिन् नि, निवर्तमान प्रधानमन्त्रीले भनिन् नि होइन, मलाई आमा भन भन्दा मलाई बालेनलाई उसलाई भन भनेर भनिन् नि, उनले दिन् नि कडा जवाब दिन् नि। हिजो त बालेनलाई त आमा भनेर गरेको होइन, अनि बालेनकोमा त उनले चित्त बुझेको रहन्छ नि त।
होइन, उहाँलाई त अब राष्ट्रपति नबनाउने, चोलेन्द्र शमशेरलाई राष्ट्रपति बनाउने भएर जोक चल्या छ अरे क्या, त्यस कारणले हो बोल्नुभयो भन्ने छ।
होइन, झोक चलेको होइन, झोक चलेको होइन। एउटा त प्रधान न्यायाधीश भइसकेको मान्छे, देशको प्रधानमन्त्री भएर चुनाव गरिसकेको मान्छे, उहाँले नबुझी बोल्नु भयो होला त। देशमा चाहिँ कुन कुन मोडालिटीमा जाँदैछ देश, न्यायालयमा नियुक्ति गर्ने कुराहरू, सुकुम्बासीको बस्ती हटाउने कुराहरू, अनि जुन तानाशाहको चाहिँ उनीहरूले जनताको लागि गर्ने। आज सुन्नुहोस्, सरकार बनेको सरकार प्रधानमन्त्री एक दिन चाहिँ जनताको नाममा सम्बोधन गर्नुभएको छ, वक्तव्य गर्नुभएको छ, बहुमतको सरकार अध्यादेश सुन्नु कहाँ भने जनतालाई त एउटा के त्यो गर्नु पर्ला।
सम्बोधन गर्ने होइन, काम गर्ने हो रे।
संसद त आफ्नो बहुमत छ, संसदमा किन फेस हुन नसके? तपाईँको मिडियामा आएर एक दिन चाहिँ आफ्नो कुरा राख्नु भएको छ प्रधानमन्त्रीज्यूले, राष्ट्रको चाहिँ के विषयमा यो मुद्दा हामी गर्छौँ भन्नुभएको छ, फेसबुकमा लेखेको भएर हुन्छ
अहिलेको युवा प्रधानमन्त्री गफ गर्ने होइन कि काम गर्ने, भट्टाभट 24 घन्टा काम गर्ने भनेर लाग्नु भएको छ।
काम चाहिँ के? अनि के चाहिँ काम भएको त अहिले भन्नु नि त।
काम तपाईँले देख्नु भएको छैन? यत्रो सुकुम्बासी बस्ती डोजर लगाइसक्यो सरकारले, तपाईँले देख्नु भएन?
सुकुम्बासीलाई चाहिँ के हो भने हिजो त सुन्नु
तपाईँहरूले 20 वर्षदेखि गर्न नसकेका काम बालेन शाहले 2 दिनभित्र सखाप बनाइदिए, यो काम होइन।
सुकुम्बासी त के हो भने सुकुम्बासी त हिजो कि सुकुम्बासी भनेको चाहिँ गरिब जनजाति दलितहरू बस्ने हो। हिजो बालेन शाह भने काठमाडौँ बसेको मान्छे, हिजो चाहिँ धनाढ्य एउटा नेपो बेबी भनेर हिजो नारा लगाउनु, नेपो बेबीमा हुर्केको मान्छेहरूले त्यो गरिबहरूलाई हेर्ने नि किन होइन?
बालेन शाह नेपो बेबी हुन्,
बालेन शाह हिजो चाहिँ ग्रामीण क्षेत्रमा सरकारी कर्मचारी हो नि, त्यत्रो तोला सुन कहाँ आयो बालेनको?
उनको बा त प्रधानमन्त्री होइन, मन्त्री होइन। सामाजिक सञ्जालबाट उहाँले एउटा स्ट्याटस हाल्यो भने मिलियन भ्युज जान्छ, आइहाल्छ नि पैसा।
त्यो त मैले भनेँ नि, हिजो चाहिँ जर्मनमा चाहिँ हिटलरको पनि चुनाव जितेर आएको हो, अहिले इन्डियामा एउटा चाहिँ राजनीतिक हिरोले जितेका छन्, त्यो कतिको जान्छ जाँदैन। हिजो विजय थलापति जितेन, क्षणिकको लागि आउनु चाहिँ हिजो चाहिँ के अरे चाहिँ युक्रेनको जेलेन्सले पनि हिजो चाहिँ पुरा बहुमतले जनताले वाह वाह गरेर के अरे राष्ट्रपति बनायो, देश कुन हालतमा पुगेको छ।
विजय थलापति।
भोलि जनता बिस्तारै गर्ने कुरा होला, ठिक छ। जनताले एकछिन गाली गर्ने उ गर्ने आवेशमा आउने, हिजो मेरो छोरालाई चाहिँ सर्र गर्दैन, मेरो छोराले चाहिँ गरेन भनेर धेरै मान्छे रिसाएको छन्। हिजो चाहिँ पुरा चाहिँ गरेर चाहिँ मान्छे रिसाउँछ नि, भोलि चाहिँ फलानाले प्रचण्डले मेरो काम गर्दैन, त्यो भएर प्रचण्ड मन परेन, मलाई राजसभा मन पऱ्यो भन्ने छन्। हिजो चाहिँ धीरजले गर्दैन, त्यो भएर धीरज मन परेन भन्ने छन्। तर त भोलि देख्छन् नि मान्छेले। हिजो त हामी त हेर्नु, हिजो पनि पार्टीमा 21-22 वर्ष केही गरेको छैन, आज पनि गर्दैछौँ। तर चाहिँ सत्यको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा लडिरहने हो। तर चाहिँ अहिले धेरै मान्छेहरू चाहिँ विदेशमा बसेर चाहिँदैन चाहिँ फेसबुकमा लेखेर गरेका छन्। देशमा आएर लडौँ न तिनीहरूले, देशमा आएर सङ्घर्ष गरौँ न, विदेशमा बसेर गाली गरेर जस्तो हुन्छ। देश के हो, यहाँको यथार्थ के हो त बुझ्न पऱ्यो नि त। हिजो त हामी त यही माटोमा लडिरहेछौँ, गरिरहेछौँ।
तर चाहिँ मान्छेलाई जति चाहिँ गर्नु छ, राजनीति त हामीले बुझेको नि त के हो, एकछिन चाहिँ गरे भरमा, एकछिन चाहिँ लोकप्रियताको भरमा लोकप्रियतावादले हुन्छ, लोकप्रियतावादले चाहिँ कमसेकम जनताको चाहिँ उसको चाहिँ गुनासो सुन्न पर्दैन।
ल हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।